रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
कुरा नघुमाइकन सिधै सोध्दैछु, भन्, कोसँग मन साटेकी छस् र यो बिहे नगर्ने नाटक गर्दैछस्? हेर सुरभि, सबै कुरा नढाँटी भन् मलाई।
गल्ती भयो मामु मबाट, मैले हजुरलाई भन्ने आँट नै गर्न सकिनँ।
यसमा किन सरी भन्नु परेर? अब ठुली भइस्, आफ्नो खुसी आफै खोज्ने भइस्, आफ्नो इच्छा अनुसार काम गर्ने भइस्। यस्तै कुराले हो एउटी आमाको मन खुसी हुने। म पनि खुसी छु। छोराछोरी ठुला भएछन्, मैले यही बुझेँ।
मामु के गरौँ म, यो मनै त हो, कतिखेर उसँग माया बस्न गयो थाहै पाइनँ।
अब त्यहाँबाट फर्केर आउने सम्भावना छैन होइन त तेरो?
हो मामु, मनैबाट माया गरेको छु मैले उसलाई र उसले पनि।
त्यसो भए बोला उसलाई, हामी हेर्छौँ, बुझ्छौँ र त्यसैसँग तँलाई बिदा गरिदिन्छौँ। बोला।
भाउजू, यो सब के भइरहेछ? मामुले त सबै कुरा थाहा पाउनु भएछ, सबै कुरा भनिदिनु भयो होइन मामुलाई? भाउजू मात्र होइन, असल मित्र हुँ भन्नुहुन्थ्यो, खुब निभाउनु भयो होइन असल मित्रता? मेरो बारेमा सबै कुरा तपाईँलाई भने अनि तपाईँले सबै कुरा आमालाई भनिदिनु भयो होइन?
नानी, सबैभन्दा पहिला कुल भएर सुन्नुहोस् मलाई। न त मैले तपाईँको कहिल्यै कुभलो चिताएकी छु, न चिताउने नै छु। रह्यो कुरा असल मित्र बनेर मित्रता ननिभाएको, मैले मानेको असल मित्र मेरी नन्दले बाटो बिराएको हेर्न सकेन मेरो मनले। यदि मेरो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? होस्, जेसुकै होस् भनेर छोडिदिनुहुन्थ्यो कि मैले जे गरेँ त्यसै गर्नुहुन्थ्यो? हेर्नुहोस् नानी, मैले जे गरेँ तपाईँको राम्रोको लागि गरेको हो। अब जे सोच्नुहुन्छ सोच्नुहोस् नानी, मलाई कुनै गुनासो छैन।
सरी भाउजू, मैले तपाईँलाई नबुझेर तपाईँको मन दुखाएँ।
नो सरी नानी, बस्नुहोस्। आफूले गरेको गल्तीलाई महसुस गरेर आफूलाई माया गर्ने मान्छेले भनेको मानिदिनु भयो भने पुग्छ हामीलाई। यति भए सुखी हुन्छ तपाईँको जीवन र खुसी हुन्छौँ हामी पनि तपाईँसँगै। नानी, अब सबै कुरा थाहा भइसक्यो आमालाई। प्लिज एउटा रिक्वेस्ट मानिदिनुहोस् मेरो। भोलि नै तपाईँको विश्वासलाई लिएर आउनुहोस् यहाँ। बिहेको कुरा अगाडि बढाउनुपर्छ।
होइन, तिमीले कुरा किन नबुझेको? हँ, तिमीले घरिघरि फोन गरेको कुनै औचित्य छैन, कुनै मतलब छैन, बुझेको हो तिमीले? तिमी चुपचाप फोन राख, तिमीलाई जे मन लाग्छ त्यही गर, बुझेको हो? ओ my God, यो कुरा नबुझ्ने मान्छेसँग सम्बन्ध राख्नु, मित्रता राख्नु कुनै अर्थ छैन। अनि सुरभि, तिमी के भन्दै थियौ रे, भन्नु त?
खोइ विश्वास, के भनौँ कसो भनौँ, एकदमै टेन्सनमा छु। मेरो टेन्सनको समाधान तपाईँको हातमा छ। प्लिज मैले भनेको मान्नुहुन्छ?
भन, के हो, के हो तिम्रो टेन्सन?
विश्वास, मलाई माग्न केटाहरू आइरहेका छन्। सधैँ घरमा विवाहको चर्चा हुन्छ।
दृष्टि दृष्टि।
आमा, सानीमा, दाई, भाउजू सबैलाई मेरो बिहेको चिन्ता छ। मैले उहाँहरूको कुरालाई टार्दै आएकी छु। गाह्रो भएको छ मलाई झुट बोल्न र अझ झन् गाह्रो भएको छ सत्य कुरा बोल्न। घरमा तैँले कुनै केटा रोजेकी छस् भने लिएर आइज, बिहेको कुरा अगाडि बढाउँ भन्दै हुनुहुन्छ। प्लिज विश्वास, मेरो घर जाउँ न, म उहाँहरूलाई चिनाइदिन्छु। तपाईँ नै मेरो विश्वास हो, तपाईँ नै मेरो जीवन हो भनेर।
मैले तिमीलाई पटक पटक भनेको छु, मलाई अहिले बिहे गर्नु छैन भनेर। अहिले नै तिम्रो घरमा गएर तिम्रो परिवारको अगाडि ज्वाइँ भनेर चिनिने रहर छैन मलाई। अहिलेलाई हाम्रो यो सम्बन्ध छ नि, हो यही सम्बन्धमा खुसी हुन सिक तिमी। समय आएपछि सब ठिक हुन्छ सुरभि, सब ठिक हुन्छ।
कस्तो कुरा नबुझेको विश्वास तपाईँले, किन नबुझेको मेरो नारी भावना अनि बाध्यतालाई? कसरी बुझाउँ म मेरो मनलाई, कसरी बुझाउँ म मेरो परिवारलाई?
जसरी बुझे पनि हुन्छ, जसरी मन लाग्छ त्यसरी बुझ तिमी।
कस्तो कस्तो जसरी बुझे पनि हुन्छ विश्वास। तपाईँ नआउने, तपाईँ नआउने मेरो परिवारसँग भेट्न?
नो वे, not now. मैले भने तिमीलाई म समय आएपछि भेट्छु भनेर।
अब मन अगायो हो तपाईँको मसँग? पुरा भयो तपाईँको वासना? बोझ हुन थाले होइन म तपाईँको लागि?
मेरो मायामा शङ्का नगर। मैले बारम्बार भनेको छु तिमीलाई, I told you every time, I love you, I love you, I just love you.
विश्वास, म पनि पागल भएको छु तपाईँको मायामा विश्वास। सक्दिनँ म तपाईँ बिना बाँच्न। प्लिज विश्वास, मेरो चोखो समर्पणको फाइदा नउठाउनु होला, धोका नदिनु होला है विश्वास मलाई।
त्यसो भए बोला उसलाई, हामी हेर्छौँ, बुझ्छौँ।
अहिले नै तिम्रो घरमा गएर तिम्रो परिवारको अगाडि ज्वाइँ भनेर चिनिने रहर छैन मलाई। अहिलेलाई हाम्रो यो सम्बन्ध छ नि, हो यही सम्बन्धमा खुसी हुन सिक तिमी।
के गरौँ, कसो गरौँ, कसरी सम्झाउँ घर परिवारलाई अनि कसरी सम्झाउँ विश्वासलाई? किन यति कठोर बन्दैछ मेरो जीवन? अरूको खुसी र चाहनाको ख्याल यति धेरै हामी छोरी मान्छेले मात्र किन गर्नुपर्छ? आफ्नो चाहना र इच्छालाई व्यक्त गरेर बाँच्ने अधिकार किन दिँदैनन् हामीलाई? हे भगवान, खै कस्तो तकदिर दियो, मनभरि पीडा बोकेर बाहिर हाँस्नु पर्ने, अरूको लागि बाँच्नु पर्ने।
नानी,
हजुर,
चिया लिनुहोस्।
Thank you भाउजू।
चिया पिउनु पर्यो भनेर किचनमा आउँदै थिएँ, भाउजूले ल्याउनु भएछ। Thank you भाउजू।
आमा, चिया।
एकैछिन।
सौर्य, चिया लिनुहोस्।
त्यही राखिदियो।
सौर्य, फोन किन लुकाउनु भएको? कसको फोन हो यो? मैले धेरै पटक नोटिस गरेको छु सौर्य, तपाईँको त्यस्तो कुनै फोन आउँछ जुन फोन तपाईँ कि त काट्नुहुन्छ कि लुकाउनुहुन्छ। को हो सौर्य यो घरिघरि तपाईँलाई फोन गर्ने? स्पष्ट भन्नुहोस् सौर्य, साँचो कुरा बुझ्न चाहन्छु म तपाईँको मुखबाट।
किन, कसरी, कसको फोन, यो सब तिम्रो चासोको विषय होइन मान्छे। जाऊ, आफ्नो काम गर। हिजो आज तिमी म माथि शङ्का गर्न थालेकी छौ, यो राम्रो कुरा होइन मान्छे।
शौर्य, को हो यो केटी? किन घरमा आउँछु भन्दैछ यो केटी? म तपाईँको मुखबाट सत्य कुरा सुन्न चाहन्छु शौर्य।
तिमी के सुन्न चाहन्छौ मान्छे? तिमी मबाट के सुन्न चाहन्छौ? तिमी आफ्नो ठाउँमा बस मान्छे, आफ्नो ठाउँमा। हरेक पटक एउटा अपराधीलाई केरकार गरे जस्तो गर्छौ तिमी मलाई। किन मान्छे, किन? तिम्रा यस्ता बेतुका प्रश्नले म पागल हुन्छु मान्छे, पागल हुन्छु म। अब अरू के सुन्नु छ मबाट? जाऊ खाना पकाऊ, म अफिस जानु छ, ढिला हुन्छ मलाई।
हरेक कुराको लिमिटेसन हुन्छ शौर्य। मैले त्यो लिमिटेसन न हिजो क्रस गरेको थिएँ, न आज क्रस गरेको छु, न जीवनको कुनै पनि मोडमा क्रस गर्नेछु। र तपाईँले पनि त्यो लिमिटेसन क्रस नगरेकै राम्रो। अरू केही भन्नु छैन।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही दृश्य उही, दृष्टि फरक हुन